यहाँहरू सबैलाई जय मसीह। टोडा अनलाइन सङ्गति हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी प्रभुका जनहरूलाई म धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूले अगाडिका दिनहरूमा अगाडिका दिनका भिडियोहरू हेर्नुभयो, त्यसको लागि तपाईँहरूले लाइक अनि सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र आज पनि म तपाईँहरूको बिचमा एउटा प्रभुको वचन तपाईँहरूको बिचमा प्रचार गर्न गइरहेको छु, पाठ गर्न गइरहेको छु। तपाईँहरूले यदि यो च्यानललाई सब्सक्राइब अनि लाइक, सेयर अनि नजिकै भएको बेल आइकनलाई दबाउनु भएको छैन भने तपाईँहरू लाइक, सेयर र सब्सक्राइब गरेर नजिकै भएको बेल आइकनलाई दबाएर तपाईँहरू हामीसँगै जोडिन सक्नुहुन्छ। र तपाईँ र हामी हातेमालो गर्दै प्रभुको सुसन्देश हरेक बस्ती गाउँहरूमा हामी पुर्याउने कोसिस गर्नेछौँ। यो इन्टरनेटको माध्यमबाट हामी सुसन्देश प्रचार गर्नेछौँ। आउनुहोस्, आजको बाइबलको खण्डलाई म हेर्न गइरहेको छु। हामी सबैजनाले र तपाईँहरूले राम्रोसँग सुनिदिनु होला। म पाठ गर्नेछु लुकाको पुस्तक 24 अध्यायको 46 देखि 48। उहाँले तिनीहरूलाई यसो भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँको पश्चाताप र पाप क्षमाको प्रचार गर्नुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हौ। आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। अनि यहाँ लुकाले यी कुरा येशू ख्रीष्टले बोल्नुभएको कुरा यहाँ लेख्नुभएको छ। साँच्ची नै येशूले भन्नुभयो, पाप पश्चाताप र ख्रीष्टमा जीवन छ भन्ने साक्षी चाहिँ तिमीहरू हौ। मैले जे जे कामहरू गरेँ, जुन जुन कुराहरू गरेँ, जुन कुराहरू बोलेँ, ती कुराको साक्षी चाहिँ तिमीहरू हौ, किनभने तिमीहरू सुरुदेखि नै मसँग छ। त्यस कारणले गर्दा आज तपाईँहरूको बिचमा मैले यो बाइबलको खण्डबाट बोल्न खोजेको वचन चाहिँ साक्षीको जीवन। आज धेरै तपाईँहरूले देख्नुहुन्छ, आज संसारमा अर्थात् मण्डलीमा जुनसुकै ठाउँमा पनि कुनै कुराको निर्णय गर्न अथवा कुनै गलत कुरालाई छुट्याउन, कसैलाई दोष लगाउनलाई, कसैलाई सजाय दिनको लागि साक्षीको आवश्यकता पर्छ। एकजनाले मात्रै भनेर हुँदैन, त्यहाँ एक वा दुई वा तिनजनाको साक्षी चाहिन्छ। जब दुई वा तिनको साक्षी भइसकेपछि मात्रै त्यो कुरा पक्का हुनेछ। कुनै कुरालाई अगाडि लानको लागि, कुनै कुरालाई सही कुरा सही हुनको मान्यता दिनको लागि साक्षीको आवश्यकता पर्दछ र कुनै कुरा प्रमाणित गर्नको लागि पनि साक्षीको आवश्यकता पर्दछ। व्यवस्था 17:6 भन्छ, त्यतिखेरको समयमा चाहिँ कुनै व्यक्तिले कसैलाई मार्यो अथवा कसैलाई मार्यो भने त्यो व्यक्तिलाई मार्नको लागि, त्यो व्यक्तिलाई मृत्युदण्डको दिनको लागि, त्यो व्यक्तिले मारेको हो भनेर प्रमाणित गर्नको लागि तिनजना व्यक्तिहरूले साक्षी दिनु पर्थ्यो। मोशाले यही आज्ञा इस्राएलीहरूलाई दिनुभएको थियो प्रस्थानको पुस्तकमा, अर्थात् सरी व्यवस्थाको पुस्तकमा। त्यस कारणले गर्दाखेरि अनि यहाँ चाहिँ फेरि येशू ख्रीष्टले पनि यसै गरी भन्नुभयो, मत्ती 18:16 पदमा येशूले भन्नुभयो, दुई वा तीन साक्षीद्वारा प्रत्येक कुराको पक्का होस्। है, कुनै पनि कुराको निर्णय लिँदाखेरि, कुनै पनि कुराको सजाय, कसैलाई सजाय दिनको लागि, दोषी ठहर्याउनुको लागि चाहिँ दुई वा तिनजनाको साक्षी हुनुपर्छ भनेर येशू ख्रीष्टले भन्नुभयो। त्यसकारण तपाईँ र म चाहिँ सबै कुराको साक्षी बस्नुपर्छ भन्ने कुरा चाहिँ मैले गर्न खोजेको होइन। हरेक व्यक्ति झगडा भएको ठाउँमा गएर तपाईँ साक्षी हुनुपर्छ, बस्नुपर्छ, तपाईँले गवाही दिनुपर्छ भनेर मैले भन्नु खोजेको होइन। तर एउटा यस्तो कुरा छ जुन कुरा तपाईँ र मैले साक्षी दिनै पर्छ, त्यो हो ख्रीष्टको साक्षी, जसले तपाईँ र मलाई जीवन दिनुभयो, जसले तपाईँ र मेरो पाप र अपराधलाई क्षमा गर्नुभयो, उहाँको साक्षी हामीले आज दिनुपर्छ।
जुन समाजमा हामी बस्छौँ त्यो समाजमा हामी ख्रीष्टको साक्षी दिनुपर्छ। जुन अफिसमा हामी काम गर्छौँ त्यो अफिसमा हामीले ख्रीष्टको साक्षी दिनुपर्छ। जुन ठाउँमा हामी कार्यालयमा काम गर्छौँ त्यो कार्यालयमा हामीले ख्रीष्टको साक्षी दिनुपर्छ। किनभने यो साक्षी दिनको लागि ख्रीष्टले हामीलाई जिम्मा दिनुभयो। यो साक्षी हो कि ख्रीष्ट प्रभु पापको लेखी मर्नुभयो, ताकि हाम्रो सम्पूर्ण अपराधको निम्ति उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो। अब कसैले पनि त्यो मृत्यु मर्नु पर्दैन। जसले ख्रीष्टलाई विश्वास गर्छ, जसले ख्रीष्टलाई ग्रहण गर्छ, उसले अनन्त जीवन प्राप्त गर्छ भनेर हामीले साक्षी दिनुको लागि, अर्थात् सुसमाचार दिनुको लागि हामीलाई प्रभुले यो ठाउँमा राख्नुभएको छ। उहाँले सुरुमा उहाँका आफ्नो चेलाहरूलाई जिम्मा दिएर जानुभयो। आज ती चेलाहरूले आज हामीलाई दिएर जानुभएको छ। अर्थात् प्रभुले हामीलाई त्यसैको निम्ति चुन्नु भएको छ। आज म तपाईँहरूलाई तीनवटा कुरा भन्नेछु। पहिलो कुरा, ख्रीष्टको सुसमाचारद्वारा तपाईँले साक्षी दिनु है। अनि दोस्रो कुरा, तपाईँको बोली वचनद्वारा ख्रीष्टको साक्षी दिनु। अनि तेस्रो कुरा, तपाईँको जीवन जियाइबाट ख्रीष्टको साक्षी दिनु। पहिलो कुरा चाहिँ ख्रीष्टको सुसमाचारबाट, अर्थात् सुसमाचारबाट ख्रीष्टको साक्षी दिनुपर्छ है। त्यसै त तपाईँले अघि मैले पढेको खण्डमा येशूले भन्नुभयो, पाप पश्चाताप र क्षमाको निम्ति प्रचार गर्नु, ख्रीष्टमा अपराध र पापको क्षमा छ भनेर प्रचार गर्नु, ख्रीष्टमा जीवन छ भनेर प्रचार गर्नु भनेर येशू प्रभुले हामीलाई आज्ञा दिनुभएको छ। त्यसकारण मत्ती 28:19 18, 19, 20 पदमा उहाँले यही कुरा हामीलाई आदेश दिनुभयो, जाओ जाति जातिहरूको बीचमा जाओ, पिता पुत्र र पवित्र आत्माको नाममा हरेकलाई बप्तिस्मा देऊ। त्यसकारण आज तपाईँ र मलाई यो जिम्मा प्रभुले दिनुभएको छ, जुन जिम्मा सुसमाचार प्रचार गर्ने। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन अफिसमा, जुन कार्यालयमा हुनुहुन्छ, त्यो ठाउँमा तपाईँले प्रभुको सन्देश दिनुपर्छ। तपाईँको हरेक कुराबाट प्रभुको सन्देश तपाईँले दिनुपर्छ। अनि पत्रुसले प्रेरित 2:32 भने, यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुराको हामी सबै साक्षी छौँ। पत्रुसले आफ्नै आँखाले देखेका थियौँ। उहाँले आफ्नै आँखाले देखेको थियो भने उहाँ सँगसँगै 3.5 वर्षसम्म ख्रीष्टसँगै हिँड्नुभयो। अनि उहाँले ठोकुवा साथ भन्नुहुन्छ कि उहाँ यिनै परमेश्वरलाई, यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, त्यसको साक्षी चाहिँ हामी छौँ है। आज तपाईँ र म पनि, तपाईँ र मलाई परमेश्वरको जीवित वचन हामीले बाइबलमा पाउँछौँ, जुन वचनद्वारा चाहिँ ख्रीष्ट जीवित भएर उठ्नु भएको छ भनेर लेखिएको छ, ताकि उहाँकै आफ्नै चेलाहरूले 3.5 वर्षसँग सँगसँगै हिँडेको चेलाहरूले लेखेका छन्। अनि ती कुराहरू चाहिँ हामीले आज साक्षी दिनु आवश्यक छ है। अनि अर्को चेला यूहन्नाले भन्दछ, 1 यूहन्ना 1:1-3 पदमा, जीवनको बीच वचनको विषयमा हामीले सुनेका छौँ, जो हाम्रो आँखाले देख्यौँ, हामी आफैले हेऱ्यौँ, अनि हाम्रो हातले छोयो, अनि जीवनको प्रकट भएको हामीले देख्यौँ, उनी येशू हो। अनि यूहन्नाले लेख्दाखेरि त्यतिखेर त्यहाँ भएका विश्वास नगर्नेहरूको निम्ति लेख्नुभयो, जुन आशा तिमीहरूले गरेका थिए, जुन मसीहको प्रतीक्षा गरेको थियो, त्यो चाहिँ येशू नै हुनुहुन्छ भनेर यूहन्नाले साक्षी दिँदछ। त्यस कारणले आज तपाईँ र मैले पनि साक्षी दिनुपर्छ। र बप्तिस्मा दिने यूहन्नाले नि त्यही कुरा भन्नुहुन्छ, यूहन्ना 1:6-6 पद अनि 26 पदमा, म त पानीले बप्तिस्मा दिन आएँ, म आफै ज्योति होइन, म त ज्योतिको गवाही दिन मात्रै आएको हुँ। त्यो ज्योतिको जुत्ताको तोना छुनु लागेको म छैन। अनि उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। यहाँ बप्तिस्मा दिने यूहन्नाले पनि येशू ख्रीष्टको साक्षी दिँदछ, येशू ख्रीष्टको गवाही दिँदछ, येशू ख्रीष्टको प्रचार गर्दछ त्यहाँ भिडको बिचमा। आज तपाईँ र मलाई पनि यो संसारको यो काली लाग्दो भिडमा राख्नुभएको छ, जहाँ चाहिँ दुष्कर्महरू भएको छ, जहाँ चाहिँ धेरै आत्माहरू मरिरहेको छ, त्यो ठाउँमा हामीलाई तपाईँ राख्नुभएको छ। किन राख्नुभएको छ भन्दा ख्रीष्टको सन्देश प्रचार गर्नको लागि, सुसमाचार प्रचार गर्नको लागि तपाईँ र मलाई यो ठाउँमा प्रभुले राख्नुभएको छ। अब दोस्रो कुरा, प्रभु येशूले मत्ती 5:37 भन्नुभयो, तिमीहरूको वचन चाहिँ हो चाहिँ हो, होइन चाहिँ होइन होस्। तपाईँको बोली र वचनद्वारा चाहिँ ख्रीष्टको साक्षी दिनुहोस्। अनि तपाईँले त्यसको लागि तपाईँले आफ्नो जिब्रोलाई चाहिँ लगाम लाउनु पर्ने हुन्छ, आफ्नो जिब्रोलाई ठाउँमा राख्नुपर्ने हुन्छ, कन्ट्रोल गर्नुपर्ने हुन्छ, नियन्त्रण गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो जिब्रो हाड नभए जिब्रो चिप्लिहाल्छ भन्ने उखान छ, किनभने प्याच बोलिहाल्छ। कसैलाई तपाईँ र मैले त राम्रै बोलेको हुन्छ, तर कतिफेर मेरो नजरमा त राम्रै बोलिराखेको हुन्छ, कतिफेर मैले बोलेको वचनले अर्काको हानि गरिसकेको हुन्छ, अर्काको जीवनलाई। त्यसकारण यो बोली बोल्दा तपाईँ र म बोलीचाली गर्दा तपाईँ जुन शब्दहरू बोल्दाखेरि होसियारीपूर्वक बोल्नुपर्छ है। ख्रिस दुष्ट मानिसको खराब कुरा सुन्छ अनि फटाहाले डाही जिब्रोको कुरातिर ध्यान दिन्छ। हितोपदेश 17:4। अर्को भन्छ, जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको दुनियाँ हो। यसले सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। याकूब 3:6 पद। त्यसकारण यो जिब्रोलाई चाहिँ तपाईँले बसमा राख्नुहोस्। यदि यो जिब्रोको कारणले गर्दाखेरि कतिपय तपाईँको बोलीले गर्दाखेरि कति मानिसको ज्यान जान सक्छ, तपाईँको पनि ज्यान जान सक्छ। हामी गाउँमा हुर्केको व्यक्ति अनि गाउँको एकदम ठुलो गण्यमान्य थिए। उहाँलाई हरेक समय हामीले बाख्रा काट्यो भने, कुखुरा के अरे बङ्गुर काट्यो भने पनि उहाँलाई भाग राखिदिनु पर्ने, होइन भने आएर उहाँले झगडा गर्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो। अनि कहिलेकाहीँ कसैले केही बोल्यो भने जाने बोल नजाने जिउको मोल भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जुन बोलीले चाहिँ तपाईँको ज्यान पनि जान सक्छ, बोलीले जीवन दिन पनि सक्छ। है, तपाईँको बोली चाहिँ असल हुनुपर्छ, जुन जीवन दिने बोली चाहिँ असल हुनुपर्छ, कसैलाई हौसला दिने बोली चाहिँ असल हुनुपर्छ। तपाईँले जुन बोली बोल्छ त्यो बोलीबाट कसैले ऊर्जा पाउँछ भने तपाईँको बोली चाहिँ असल हुनुपर्छ। त्यसकारण तपाईँले बोल्दा धेरै विचार गर्नुहोस्। तपाईँले कोसँग कसरी बोल्ने भन्ने कुरा तपाईँले याद राख्नुहोस्। तपाईँको आमा बुवासँग तपाईँ कसरी बोल्नुहुन्छ तपाईँलाई थाहा छ। तपाईँको छोराछोरीसँग तपाईँ कसरी बोल्नुहुन्छ, साथीसँग तपाईँले बोल्ने तरिका छुट्टै हुन्छ। मण्डलीका आदरणीय अगुवाजन, गुरुजन, पास्टरजनहरूसँग बोल्ने तपाईँको बोली शैली फरक होला। सायद कुनै पनि जिल्लामा, कुनै पनि संसद भवनमा गएर बोल्नु पर्यो भने तपाईँको त्यही अनुसारको बोली हुन्छ होला। त्यसकारण तपाईँ र मैले जे बोल्छौँ, जसलाई जोसुकै व्यक्ति भए तापनि हामी ती व्यक्ति अनुसार बोल्नुपर्छ।
आदर गरेर बोल्नुपर्छ, कसैलाई माया गरेर बोल्नुपर्छ, ताकि तपाईँ बिरामीसँग बोल्दै हुनुहुन्छ भने तपाईँको बोलीले आधा बिरामी निको हुन्छ है। यो चाहिँ यसरी हामी एचसिएफको 3 दिनको क्याम्पमा जाँदा हामीलाई डाक्टरले यसरी सिकाउनु भएको थियो, तपाईँहरू एउटा बिरामीसँग नजिक काम गर्ने व्यक्तिहरू भएको हुनाले तपाईँहरूको बोली वचन चाहिँ असल हुनुपर्छ। तपाईँको बोली र वचनले बिरामीको आधा रोग निको हुनसक्छ। त्यसकारण तपाईँ र मेरो बोली चाहिँ आशिषमय हुनुपर्छ, जस्तो जुन बोली तपाईँ र म बोल्दछु। अनि यहाँ पावलले कलसीको मण्डलीलाई यसरी भन्नुहुन्छ, कलसी 4:6 पदमा, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूले जान। है, अघि नै मैले भने कसलाई कोसँग कसरी बोल्नुपर्ने हो त्यो जान, तर तिमीहरूको बोली चाहिँ नुन जस्तै स्वादिलो होस्। तरकारीमा नुन हालेपछि कति स्वादिलो हुन्छ होइन, त्यस्तै स्वादिलो होस् भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँको बोली वचनबाट ख्रीष्टको साक्षी दिनुहोस्। अनि तपाईँ फल्ना छिमेकीले फल्ना मान्छे कति राम्रो बोल्नुहुन्छ है, कति नरम बोल्नुहुन्छ, सबैलाई आदर गरेर बोल्नुहुन्छ, अनि उहाँले असल कुरा बोल्नुहुन्छ, नराम्रो कुरा कहिले बोल्नुहुन्न। यो हो ख्रीष्टको साक्षी। अनि उहाँ को हो त भन्दा उहाँ क्रिस्चियन हुनुहुन्छ। तर तपाईँको जिब्रोले जे पाए त्यो बोल्नु थाल्नुभयो भने, अनि तपाईँले छिमेकीलाई श्राप्न थाल्नुभयो भने, छोराछोरीलाई सराप्न थाल्नुभयो भने, दिनदिनै घरमा श्रीमान श्रीमतीको झगडा भयो भने छिमेकीले के भनेर चिन्छन्? ए कामै नलाग्ने क्रिस्चियन, कामै नलाग्ने मान्छे। हामीले ती कुराहरू हुन्छ। तपाईँ र मैले त असल साक्षी दिनुपर्ने, अर्को उल्टो साक्षी पो दिइरहेको हुन्छ। त्यसकारण हामी सचेत रहौँ, हामी कसरी बोल्नुपर्ने हो अनि कसरी हामी जीवन जिउनुपर्ने हो त्यो कुरामा हामीले याद गर्नुपर्छ। त्यसकारण बोली वचनद्वारा चाहिँ ख्रीष्टको तपाईँले साक्षी दिनुपर्छ। र तेस्रो कुरा तपाईँको जीवन जियाइबाट है, तपाईँ कसरी जीवन जिउनुहुन्छ संसारमा, हैन? यहाँ येशूले भन्नुभएको छ, यूहन्ना, यो तपाईँको जियाइबाट ख्रीष्टको साक्षी दिनु भन्छ। साना बालक वचन र बोलीले मात्र प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। 1 यूहन्ना 3:18 पद यूहन्नाले यो कुरा भन्छ, तिमीहरूको बोली वचनले मात्रै होइन है। मैले अघि भने बोलीले साक्षी दिनु, बोली वचन मात्रै होइन है। अब चाहिँ तिमीहरूले त्यो जुन कुरा बोल्नुहुन्छ त्यो कुरालाई चाहिँ तिमीहरूले चाहिँ के गर्नु पर्यो? व्यवहारमा लागू गर्नु पर्यो। अर्थात् व्यवहारमा लागू गर्नु पर्यो। जुन कुरा बोल्छौँ, जो कुरा विश्वास गर्छौँ, त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा देखिनु पर्यो। यदि म क्रिस्चियन हो भने ख्रीष्टको चरित्र मैले बोक्नु पर्यो। ख्रीष्टको चरित्र, ख्रीष्टको आज्ञा, ख्रीष्टको जीवनको अनुकरण मैले गर्नु पर्यो। त्यसकारण तपाईँको जीवन जिउने शैलीमा ले संसारलाई अर्थात् समाजलाई, तपाईँको अफिस कार्यालयमा जुनसुकै ठाउँमा काम गरेको ठाउँमा पनि तपाईँको जीवन जिउने शैलीले चाहिँ तपाईँले ख्रीष्टको साक्षी दिनुपर्छ। कतिखेर चाहिँ हामी ल्याङफ्याङ जीवन जिउँछौँ। क्रिस्चियन भन्छ, कतिखेर त उसको चरित्र हेर्दैखेरि क्रिस्चियन जस्तो देखिँदैन, हेर्दाखेरि संसार र उसमा केही फरक पर्दैन। तर तपाईँ र मेरो ख्रीष्टले, ख्रीष्टको रगतद्वारा किनिएका व्यक्तिहरू, जो ख्रीष्टको साक्षी दिनुको लागि ख्रीष्टले हामीलाई यस संसारमा पठाउनु भएका व्यक्तिहरूले चाहिँ असल साक्षी दिनुपर्छ। ख्रीष्टको तपाईँको मेरो जीवन जियाइबाट साक्षी दिनुपर्छ। हामी असल जीवन जिउनुपर्छ। परिवार असल परिवार हुनुपर्छ। अनि जुन परिवार देखेर अरूले पनि त्यो कुरा सिक्छ, हो फल्ना क्रिस्चियनको परिवार कति राम्रो छ, हो छोराछोरी कति राम्रो, उसको श्रीमान श्रीमती कति मेलमिलापमा हिँडेको। अनि के हो त भन्दा उनीहरू क्रिस्चियनहरू हो, उनीहरूको शिक्षा नै त्यस्तो हुन्छ। त्यसकारण आज तपाईँ र मैले जीवनको आफ्नो जीवन जियाइद्वारा चाहिँ परमेश्वरको साक्षी दिनुपर्छ है। म आज धेरै भन्न चाहन्न, यो लामो छ, त्यस कारणले गर्दा तपाईँहरूलाई म पछि पछि भन्दै जानेछ। त्यस कारण दुष्ट काम गरेर होइन, असल काम गरेर, तपाईँ र मेरो इमान्दारपूर्वक काम गरेर तपाईँले जीव ख्रीष्टको साक्षी दिनुपर्छ। तपाईँ अफिसमा हुनुहुन्छ भने इमान्दार काम गर्नुहोस्, होइन, तपाईँ इमान्दारी भएर काम गर्नुहोस्, हाकिमको कुराहरूलाई मान्नुहोस्, कहिले पनि इन्कार नगर्नुहोस्, सही कुरालाई मान्नुहोस्। तर तपाईँलाई उनीहरूले चिन्नेछन् कि यो क्रिस्चियन अति राम्रो व्यक्ति छ। म पाटन हस्पिटलमा काम गर्छु। म तल हाउसकिपिङको अफिसबाट मलाई माथि पठाउनै खोजेको थिइनँ। त्यहाँको दुईजना हाकिमहरूले के भन्नुहुन्थ्यो भने, यो राम्रो व्यक्ति थियो, यो माथि जानु लाग्यो, अब तिम्रो इच्छा के गर्नु त, तिमी हामीसँगै बसे अझ राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो। अनि उहाँहरूले माथि पठाउँदाखेरि पनि जुन अपरेसन थिएटरको इन्चार्जलाई यो असल मान्छे छ, यो कामको लागि एकदम राम्रो पक्का मान्छे छ, तपाईँहरूलाई हामीले दिएका छौँ, यो मान्छेलाई राम्रोसँग अराउनुहोस्, यो मान्छेले राम्रो काम गर्छ। अनि एक दिन अपरेसन थिएटरको इन्चार्जले भने, लीला तिमी अझै राम्रो काम गर्छौ, तिमी घोटेकै घोटेकै गर्छौ, तर अरू भने हल्लेर हिँड्छौ, छोडिदेऊ त्यो काम नगर, छोडिदेऊ त्यो आएर गर्छ भन्नुहुन्थ्यो। तर म लगनशील साथ काम गर्थेँ। त्यसकारण हामी काम गरेको अफिसहरूमा हामीले ख्रीष्टको साक्षी दिनुपर्छ। यदि तपाईँ स्कुलमा पढाउँदै हुनुहुन्छ भने तपाईँले स्कुलमा पनि तपाईँ ख्रीष्टको साक्षी दिनुपर्छ। त्यहाँ विद्यार्थीहरूसँग कसरी बोल्ने, विद्यार्थीहरूलाई कस्तो शिक्षा दिने, कसरी तिनीहरूलाई आफूसँग आकर्षित बनाउने, कसरी असल शिक्षा दिने, त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अनि तपाईँको जीवन जियाई कस्तो छ, बालबच्चासँगको तपाईँको व्यवहार कस्तो छ, त्यो कुराले पनि धेरै फरक पार्छ तपाईँको जीवन जियाईमा। त्यस कारणले गर्दा ख्रीष्टले हामीलाई ती कुरा भन्नुभयो जुन चाहिँ तिमीहरू ख्रीष्टको साक्षी दिनुपर्छ। अब अन्तमा तपाईँहरूलाई म सरस्वती भन्नेछ। अब साक्षी दिनुपर्ने कुराहरू चाहिँ के हो भने, ख्रीष्टले हाम्रो पापको निम्ति मर्नुभयो भन्ने हामीले साक्षी दिनुपर्छ। रोमी 5:8 पद। ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको छ भनेर हामी साक्षी दिनुपर्छ, प्रेरित 2:32 पद। र ख्रीष्टमा जीवन छ भनेर साक्षी दिनुपर्छ, यूहन्ना 3:15 पद। र ख्रीष्टमा चङ्गाई छ भनेर साक्षी दिनुपर्छ, यो मत्ती 19:2 पद। अनि ख्रीष्टमा शान्ति छ भनेर साक्षी दिनुपर्छ, यूहन्ना 14:6 पद। अनि ख्रीष्टमा हाम्रो जीवनको ज्योति छ भनेर जीवनको ज्योति छ भनेर साक्षी दिनुपर्छ, यूहन्ना 8:12। अनि ख्रीष्टमा नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ भनेर साक्षी दिनुपर्छ, यो चाहिँ 1 कोरिन्थी 1:30 पद। हरेक कुराबाट ख्रीष्टको साक्षी हामीले दिनुपर्छ। त्यस कारणले तपाईँ र मलाई संसारमा परमेश्वरले उहाँको साक्षी हुनुको लागि पठाउनु भयो। आज प्रभुले हाम्रो आत्मामा काम गर्नुहुन्छ, उहाँले आफ्नो काम गर्नुहुन्छ, हामीलाई एउटा माध्यम बनाउनु भएको छ उहाँको गवाही दिनको लागि, उहाँको साक्षी दिनको लागि। त्यसकारण आज तपाईँ र म यदि साँच्चै नै ख्रीष्टलाई हृदयदेखि तपाईँले विश्वास गर्नुभएको छ भने, हृदयदेखि तपाईँले ख्रीष्टलाई प्रेम गर्नुभएको छ भने, अनि तपाईँले साँच्चै नै त्यो ख्रीष्टको बलिदानको अर्थ बुझ्नु भएको छ भने, ख्रीष्टले गर्नुभएको पाप क्षमाको तपाईँले अनुभूति गर्नुभएको छ भने, साँच्चै नै तपाईँले आज तपाईँको जुन ठाउँमा बस्नुहुन्छ त्यो समाजमा तपाईँले साक्षी दिनुहुन्छ। जब जुन अफिस, कार्यालय, स्कुल, कल कारखाना, होइन, उद्योग जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा तपाईँले साक्षी दिनुहुन्छ। किनकि तपाईँ ख्रीष्टको रगतले किनिएका हौ, किनकि तपाईँले ख्रीष्टबाट अनन्त जीवन पाइसक्नु भएको छ। त्यो अनन्त जीवनको साक्षी अर्थात् सुसमाचार चाहिँ तपाईँले अवश्य त्यो ठाउँमा दिनुहुन्छ, किनभने तपाईँलाई ख्रीष्टको रगतले किनिसकेका छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ यस संसारमा तपाईँ र म रहनुको एउटा कारण पनि हो, यो हो ख्रीष्टको साक्षी दिनु, अर्थात् ख्रीष्टको गवाही दिनको लागि तपाईँ र मलाई यस संसारमा प्रभुले चुन्नु भएको छ। आमेन। प्रभुलाई धेरै धन्यवाद। मलाई लाग्छ तपाईँहरूले यो वचन सुनेपछि तपाईँ आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। अनि धन्यवाद तपाईँहरूलाई।
सुनिदिनु भएको लागि। र अन्तमा म फेरि भन्नेछु, हामी सबै हातेमालो गरेर हामी यो अनलाइनबाट प्रभुको सन्देश सुनाउँदै जाउँ। अनि तपाईँहरूसँग भिडियोहरू छन् भने, अनि तपाईँहरूसँग जीवन गवाही छ भने तपाईँहरूले हामीलाई भेटाउन सक्नुहुन्छ। अनि तपाईँको जीवन गवाही र तपाईँको वचन हामी यो युट्युब मार्फत तपाईँहरू प्रचार गर्नेछौँ। अनि त्यस कारणले गर्दा तपाईँहरू र अर्को कुरा, तपाईँहरू हामीसँग जोडिनुहोस् अनि सब्सक्राइब गर्नुहोस् अनि लाइक सेयर पनि गरिदिनु होला। अनि त्यो नजिकै भएको बेल आइकनलाई दबाएर तपाईँहरू हामीसँग जोडिनुहोला। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। प्रभुले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।